दर्शकवृन्द, दिवंगत राजपरिवारको दीप प्रज्वलन कार्यक्रममा अनुमानित भन्दा ठूलो भिड जम्मा भएपछि कमलादीको सुरक्षा अवस्था संवेदनशील बनेको छ। सुरक्षा अवस्था संवेदनशील बन्दै गएको छ। नजिकै प्रज्ञा भवनमा माओवादी निकट वाइसिएलको भेला चलिरहेको हुँदा पनि सुरक्षा चुनौती उत्पन्न भएको छ। पूर्व युवराज्ञी हिमानी र पूर्व नवयुवराज हितेन्द्र दीप प्रज्वलनका लागि आउँदा प्रहरीले कुनै पनि सुरक्षा दिएन। भिड थिचोलेर उनीहरूलाई मन्दिरमा प्रवेश गराउन स्वयंसेवकलाई हम्मे हम्मे परेको थियो। यता प्रज्ञा भवनबाट वाइसिएलका कार्यकर्ताहरू पनि बाहिर निस्किएपछि उनीहरू र राजावादीहरूबीच झडपको सम्भावना बढेको छ। वाइसिएलका कार्यकर्ताले राज परिवार विरुद्ध नाराबाजी गरेपछि राजावादीहरू पनि आक्रोशित बन्दै गएका छन्। त्यसपछि भने प्रहरीले हस्तक्षेप गरेको छ। अहिले बाक्लो सङ्ख्यामा प्रहरी परिचालित भएका छन्। हिमानी र हितेन्द्र देव भने मन्दिरभित्र पूजा अर्चना गरिरहेका छन्। कमलादीमा दीप प्रज्वलनका लागि हिमानी र हितेन्द्र देवको एन्ट्री, समर्थनको नाराबाजी। कमलादी मन्दिरमा बाक्लो भिड भए पनि कुनै सुरक्षा प्रबन्धन देखिएको छैन। भिड पन्छाएर हिमानी र हितेन्द्रलाई मन्दिर प्रवेश गराउन स्वयंसेवकलाई मुस्किल परेको थियो। समर्थकले हाम्रो राजा आऊ देश बचाऊ भन्दै नाराबाजी गरिरहेका छन्। उनीहरूले पूर्व नवयुवराज हितेन्द्रको जयजयकार पनि गरेको देख्न पाइएको छ। कमलादी मन्दिरमा सुरक्षाकर्मीको पनि अहिले बाक्लो भिड लागिरहेको छ। पूर्व राजपरिवारका सदस्य भने आउन बाँकी छ। यो कार्यक्रम यसअघि नारायणहिटी भित्रै योजना गर्ने गरिएको थियो, तर सरकारले नारायणहिटी क्षेत्रमा निषेधाज्ञा लगाएपछि स्थान परिवर्तन भएको छ। अहिले काठमाडौँभरि 3 स्थानमा बाहेक सबैतिर निषेधाज्ञा लगाइएको छ, तर धार्मिक प्रकृतिको कार्यक्रम भएकाले दीप प्रज्वलनमा प्रहरीले कुनै हस्तक्षेप भने गरेको छैन। हिमानी ट्रस्टले दरबार हत्याकाण्डमा निधन भएका राजपरिवारका सदस्यहरूको सम्झनामा दीप प्रज्वलन गर्ने कार्यक्रममा संशोधन गरेको छ। नारायणहिटी दरबारभित्रको मन्दिरमा गर्ने भनिएको दीप प्रज्वलन कमलादी गणेश मन्दिरमा सारिएको छ। राजावादी आन्दोलनका कारण सरकारले नारायणहिटी क्षेत्र निषेधाज्ञा लगाएको छ। दीप प्रज्वलन जस्तो शान्तिपूर्ण कार्यक्रमलाई निषेधाज्ञाले असर नगर्ने आकलन सुरुमा गरिएको थियो, तर प्रहरी प्रशासनले अवरोध गर्न सक्ने सङ्केत मिलेपछि स्थान परिवर्तन गरिएको हिमानी ट्रस्ट स्रोतले बताएको छ। हामीले त दरबार हत्याकाण्डमा दिवंगत हुनुभएका पिता पुर्खाहरूलाई श्रद्धाञ्जली दिनका लागि मात्रै कार्यक्रम राखेका थियौँ। यसमा कुनै पनि राजनीतिक अशिष्ट थिएन। जेठ 15 मा हरेक वर्ष हुँदै आएको पनि हो, तर खोड के कति कारणले जिल्ला प्रशासनले अनुमति दिन मानेन, स्रोतले भनेको छ। आफूहरूले अनुमतिका लागि पत्र दिँदा जाँदा प्रमुख जिल्ला अधिकारीले बुझ्नै नमानेको पनि हिमानी ट्रस्टको गुनासो छ। दीप प्रज्वलनमा कार्यक्रममा काठमाडौँमा उपलब्ध राजपरिवारका सबै सदस्य उपस्थित हुने कार्यक्रम छ। पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कोमल झापामा छन्। उनीहरू दीप प्रज्वलनमा अनुपस्थित रहनेछन्। काठमाडौँमै रहेका पूर्व युवराज पारस र पूर्व युवराज्ञी हिमानीले दीप प्रज्वलनमा भाग लिँदैछन्। उनीहरू बिरलै एकसाथ देखिने गर्छन्। पारस हिमानी पुत्र पूर्व नवयुवराज हितेन्द्र पनि दीप प्रज्वलनमा सारिक रहेका छन्। अमेरिकामा अध्ययन गर्न गएका उनी अहिले छुट्टीमा नेपाल आएका छन्। पूर्व अधिराजकुमारी प्रेरणा तथा पूर्वका बहिनी ज्वाइँहरू पनि जाने तयारी छ।